हामी यज्ञ मण्डपतर्फ छौँ, अहिले हामी मञ्चतर्फ छैनौँ, हाम्रो मञ्च उता ठुलो चौरमा छ। त्यस कारणले यो व्यवस्थापन, ध्वनि व्यवस्थापन गर्छु त कृपया हजुरहरू केन्द्रित रहेर सानो नाच पूजा गर्नेछौँ, पूजनको कार्यक्रम हुनेछ। गर्न सकेका छैनौँ। आवाज मीना कुमारी खरेलज्यू तुरन्त मरेर जाँदा लिएर जानु केही पनि छैन भए जहाँ जो हाम्रो मूल समितिका जसलाई भेट्नुहुन्छ उहाँलाई भेटेर अनि तपाईँहरू यहाँ आएर सङ्कल्प गर्न सक्नुहुनेछ। अब एकैछिनमा हाम्रो आज 56 प्रतिशतमा आइपुग्दाखेरि यहाँ एउटा हलेको सिटको पनि हाम्रो इन्चार्ज 8 कन्याको हजुरहरूले कृपा लिन सक्नुहुन्छ। यो अवसर संयोजकको रूपमा आज धेरै टाढा टाढाबाट हिजो पनि मलाई अस्ति पनि फोन गरिरहनु भएको थियो, हाम्रो बच्चाहरूको लिस्ट यस्तो छ भनेर लिस्ट पठाइरहनु भएको थियो। यो त पानी पर्न लागेको छ, कोही पनि नहडबडाउनु होला। ठुलै पानी परेछ भने गुरुदेव ठुलो मण्डपतर्फ जाने एकजना कर्ता
नाक पखाला
अति संयमताको साथमा
नाक पखाला दुख्न निकै। त्यही भएर हामी भन्न बसेको कुरेर नाकले दुःख दियो भने त एकदम दुःख दिन्छ नि।
प्रथम कदाचित अभिषेक गर्नुभएछ भने हामी नआत्तिकन आफ्ना बच्चा बच्ची लिएर लगभग 2000 3000 मान्छे आउने हामीसँग तयारी छ, जहाँ कथा हुन्छ हामी त्यहाँ जानेछौँ। आएमा विकल्प साधन छ, रूपमा तयार बस्यो भने दुर्घटना हुँदैन। आइहाल्यो भने हामी उता जानेछौँ, आएन भने भगवानको कृपा हामीलाई बर्सिनेछ।
हरि ओम हरि ओम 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 हरि हर भगवानको, शिव गोरक्षनाथको, सदैव पशुपतिनाथको, बागेश्वरी भगवतीको।
अब हामी एकदमै कन्या पूजनको सङ्घारमा प्रवेश गरिसकेका छौँ। कन्या पूजनको लागि आउनुभएका सबै परमादरणीय श्रद्धालु भक्तवृन्द, अब हाम्रो कार्यक्रम सुरु भएको छ। सरस्वती स्वरूपा बागेश्वरी स्वरूपा हाम्रा कन्याहरूको, आज यहाँ कन्या पूजन ल्याउनुभएका सबै अभिभावकहरूको, आज कन्या पूजनमा कर्ता बन्नुभएका सबै आदरणीय कर्ताज्यूहरूको, हजुरहरूको दोष होइन, हामीले बुझाउन नसकेर हजुरहरू, म पनि कन्या बन्थेँ नि त, त्यो बेलामा पूजनको 2 मिनट पहिला मात्रै थाहा पाएको भए पनि म कर्ता बन्थेँ भन्ने मन भएका श्रद्धालुहरू जम्मा 11,111 यहाँ रसिद यहाँ ठाउँमा आइदिनु होला। अथवा कहीँ रोइराखेको बच्चा, एक्लो बच्चा, आत्तिएको बच्चा तपाईँ कुनै पनि अभिभावकले भेट्नुभयो भने कृपया हामी बोलेको ठाउँमा ल्याइदिनु होला। हामी यहाँ भाषण गरेर कार्यक्रम ढिला गरेका छैनौँ है। अगाडिको कार्यक्रम पुरा नछेकिदिनु होला, पत्रकार साथीहरूलाई मात्रै। र यहाँ सहयोग गर्न चाहने यसको पिता र हजुरहरूले यसको माता हुनुहुन्छ। एकपटक ताली बजाएर स्वागत गरौँ सबै श्रद्धालुहरूलाई, सबै श्रद्धालुहरूलाई। र अब हाम्रो कार्यक्रम निरन्तर चलेको छ। हाम्रो यहाँ प्रसिद्ध भजन गायिका पवित्रा पौडेलजीलाई मैले देखेको छु। अब यो कर्ता उहाँले पनि छोरी लिएर आउनुभएको छ। एकपटक ताली बजाइदिनुहोस् र 2 मिनट हाम्रा अभिभावकहरूलाई केही कुराहरू राखिदिनु हुनको लागि 2-3 मिनटको समय मैले कर्ता बन्नुभएको छ रिना गुरुङजीलाई पनि मैले माइक्रोफोनमा आमन्त्रण गर्दछु। उहाँभन्दा पहिला पवित्रा पौडेलजीलाई माइक्रोफोन प्रदान गरेँ। ओम।
भाषण गर्नु भएको छ, नसोचिदिनु होला।
रसिद लिएर कहाँ बस्नु भएको छ? भक्तहरूले कर्ता बन्नुभएको छ खगीसरा आमालाई जोरदार ताली रुद्राक्ष हामीले मञ्चबाट प्रदान गर्नेछौँ। सरस्वती खनाल भरतपुर 10 11,000। हजुरहरू अहिले नै भएन भनेर पर्दैन, कन्या पूजन हुन्छ, पछि पनि तपाईँले कन्या पूजनको लागि यति कन्याको मैले जिम्मा लिएँ भनेर त्यो बराबरको रसिद काटेर पछि तपाईँ कर्ता घोषित हुन सक्नुहुन्छ। अहिले जति सक्नुहुन्छ, जसरी सक्नुहुन्छ त्यसरी यहाँ कन्या पूजनमा सहभागी बन्न सक्नुहुन्छ। यो
हृदय त धन्यवाद दिन चाहन्छु र त्यसको साथसाथै यो नानी बाबुहरूलाई उपस्थित गराउन सहयोग गर्नुहुने सम्पूर्ण घर परिवारका अभिभावकज्यूहरूलाई पनि हृदय त धन्यवाद दिन चाहन्छु र त्यसको साथसाथै अब नानी बाबुहरूलाई ल्याएर उपस्थित गराएर जुन कार्यक्रमलाई सफल
2100 यो कार्यक्रमको सफलताको लागि निशान गौतमज्यू 2100 प्रदान गर्नुभएको छ। आफ्नो रसिद सुरक्षित राख्नुहोला अहिले, पछि फेरि ज्ञान मञ्चमा यही रसिद लिएर आउनुहोला, त्यहाँ फेरि उद्घोष गरेर तपाईँलाई रुद्राक्ष प्रदान गरिनेछ है। आउनुभएको छ र हाम्रो
आफ्ना कन्या छैनन् तथापि यस महान कार्यमा तपाईँहरू उपस्थित हुने सौभाग्य प्राप्त भएको छ। हामी सबै पनि जुन एउटा अवसर थियो त्यो अवसर हामीलाई प्राप्त भएको छ। हामी सबै पुण्य छौँ। हामी सबैले अघिल्लो जन्ममा केही पुण्य गरेका थियौँ र सहजीकरण गरिदिनु हुनको लागि तपाईँहरूले मार्ग प्रशस्त गर्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। र यो एउटा महान कार्यमा जुट्नुहुने सबै पुण्य आत्माहरूलाई हार्दिक आभार व्यक्त गर्दै म यस कार्यको सहआयोजक संस्था दृष्टि नेपालको अध्यक्षको हैसियतले र यहाँको सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो कर्तव्य आफूले बुझौँ र आफ्नो कर्तव्य आफ्नै लागि मात्रै गरौँ भन्दै पुनः म।
हजुरहरूलाई विष्णुमाया परियार भरतपुर 19 1115 प्रदान गर्नुभएको छ। विष्णुमाया परियारजी यहाँ रामप्रसादज्यू, यहाँ आमा कर्ता बन्नुभएको, म उठ्न सक्दिनँ, कन्या पूजन गर्ने हो, कन्याहरू यहीँ व्यवस्था गरिदिनुहोस् भन्नुभएको छ। रामप्रसाद गुरुले र रामप्रसाद गुरु अस्ति नै रामप्रसाद पोखरेलले कन्याहरू रसिद लिएर जानु होला, कृपया आफ्नो रसिद सुरक्षित राख्नु होला। मैले दिदीलाई माइक्रोफोन प्रदान गरेँ। दिनु होला अथवा सचिवालयमा दिनु होला, हामीले उद्घोष गर्नेछौँ। हजुरहरूको सुविधाको लागि यहीँ हाम्रो राधिका आचार्यजी रसिद प्यान लिएर बस्नुभएको छ। राधिका आचार्य यहीँ पनि तपाईँले रसिद काट्न सक्नुहुन्छ। मनु पराजुली भरतपुर 1105 प्रदान गर्नुभएको छ मनु पराजुलीजी।
देश राष्ट्रका कर्णधार नानीहरूको आज पूजन कार्यक्रम भइरहेको छ। सबै यहाँ पूजित हुनुभएका 1008 भन्दा बढी कन्याहरू हाम्रा देशका कर्णधार हुनुहुन्छ। केही उहाँहरूको अब भविष्य उज्जवल उज्जवल प्रगति हुँदै जानेछ। आज विशेष श्री बागेश्वरी माताको तटमा योगी क्षिप्रनाथ गुरुको, राष्ट्रगुरु योगी नारायणनाथ गुरुको, वैदिक सनातन धर्मावलम्बीहरूको, उपस्थित सम्पूर्ण भक्तवृन्दहरूको धन्यवाद।
एकादशी तीर्थ जानु काशी, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, पक्कै मुक्ति पाउँछौ भक्त भक्ति भावमा लासी, सिन्दुर दुबो फुलमाला चढाउ गणेश बाला, सिन्दुर मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, सजिलो हरि।
यहाँ माला कसले लगाइदिनुहोस्, माला दिनु, माला उहाँलाई दिनु, फेरि लगाइदिन्छन् माला आएर।
जय जय फेरि आउला है त, एकैछिन बस्यो।
टिका लास्ट लाउने हो कि माला पहिले को जान्ने भएर लगाइदिन्छ।
जय
ल हजुरहरूको चाहना हुँदैन होला है।
ल्याउँछु र देऊ
मैले अति विनम्रताको साथमा अनुरोध गरेँ, अत्यन्तै विनम्रताको साथमा हामी परिवारबाट सावित्री दिज्यू आउनुभएको छ, उहाँका मधुर वाणीहरू पनि हामीले श्रवण गर्नेछौँ।
अब उतापट्टि फर्कि।
र अहिलेलाई अनुप भाइ नजिक आउनु होला। हाम्रो अनुप कणेल कहाँ जानुभयो? ल मैले पढ्छु, हजुरलाई फटाफट मैले रसिद पास गरेँ। बाट 1015 प्रदान गर्नुभएको छ। ईश्वरी प्रसाद तिमिल सेना गौतम चोक भरतपुरबाट काबसती 5बाट 1005 प्रदान गर्नुभएको छ। सविता बोहरा खैरानी 5बाट 1015 प्रदान गर्नुभएको छ। रसिद लिएर जानुहोला, नत्र 1115।
व्यक्तित्व हिरालाल कणेल, जसका सङ्गीत, जसका भजन कीर्तन गुन्जायमान भइराखेका छन् हरेक आफ्ना अभिव्यक्तिहरू दिएको दिए अहिले अन्तिमसम्म निरन्तर दिइरहनु भएको छ।
माइकमा के भन्नु भने माला नलाइदिन, टिका नलाइदिन भन्नु, श्रीमा नलाइकन।
तदनुरूप उहाँले पुनः फेरि यिनै अभिव्यक्तिहरू दिएर आफ्नो समयार्जनलाई फर्कनु हुनेछ।
सुनिस् खोइ खुट्टी खोइ भइसक्यो, खोइ ल्याउनु।
तदनुरूप अर्को कुरा मैले के भन्न चाहन्छु भने यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, केही क्षणपछि पण्डालमा भव्यताका साथ त्यहाँ उपस्थित भएर
कसले बाँडेछन्, पोको ल्याएर बाँडिसकेछन् फेरि।
तामाङजी, आशा तामाङ भरतपुर 16 1005। हाम्रो पवित्राजीको हातबाट आफ्ना रसिदहरू लानु होला। तारा रिजाल गैँडाकोट 5 1100 प्रदान गर्नुभएको छ। अब भने मैले ठकुरी समाजका सल्लाहकार, अत्यन्तै धार्मिक, अत्यन्तै सङ्घर्षशील प्रमोद मल्लजीलाई आफ्ना केही संक्षिप्त
कुरो छ। उहाँहरूले हाम्रो यस कार्यक्रमलाई हाम्रो नेपाल भूमिको विकास र नेपाल भूमिको राष्ट्रलाई राम्रो विश्व शान्ति, राष्ट्र शान्ति, हाम्रो आर्थिक उन्नति, हरेक आफ्नो पथमा लागेर सम्पूर्ण भक्तजनहरू, हाम्रो सम्पूर्ण भक्तजनहरू भगवानको
सभ्य र भव्य बनाउनको लागि उपस्थित हुनुभएको छ। सहृदयता नमन गर्न चाहन्छु। यतिखेर अपेक्षा बस्नेत थापाज्यूले र 1115 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँप्रति विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी दिलमाया छेत्री विष्टज्यूले रु 1150 रुपियाँ प्रदान गर्नुभएको। जति सक्नुहुन्छ आफ्नो स्वेच्छा तरिकाले दिन सक्नुहुनेछ। शास्त्रमा पनि कमाएको दशांश दान गर्नु भने शास्त्रको उल्लेख छ। आज कन्या पूजनको यो अवसरमा छौँ। ईश्वरी पोखरेलज्यूबाट रु 1005 रुपियाँ प्रदान भएको छ। उहाँहरूको पनि जय जय होस्। बागेश्वरी माताले सदैव रक्षा गरून्। त्यसै गरी सावित्रा देवी पौडेलज्यूबाट रु 1111 रुपियाँ प्रदान भएको छ। जय जय होस्। धेरै महानुभावहरूले यहाँ जिन्सी सामग्रीहरू पनि उपलब्ध गराउनु भएको छ। कसैले दही दिनुभएको छ, साना नानीहरूलाई पूजा गर्नको लागि दही खुवाउनुपर्छ भनेर दही खुवाउनु भएको छ। कसैले दुध दिनुभएको छ, दुध पिलाउनुपर्छ। हाम्रो तर्फबाट एक एक गिलास दुध पिलाउँछ। जय जय होस्। त्यसै गरी
राखिदिनु हुनको लागि माइक्रोफोनको नजिक आइदिनु होला। संविधान सभा सदस्य परमादरणीय विष्णुमाया परियारजी।
विशेष गर्नको लागि तपाईँको लागेको छ। मेरा बहिनीहरूलाई पूजा गर्न चाहन्छु। रजस्वला नभएका साना बच्चा नानीहरूलाई यहाँ लिएर आउनुभएको छ। यहाँहरूप्रति म हृदयत नमन गर्न चाहन्छु। जुन बच्चा आज पूजन भएको छ, यिनीहरूको जिन्दगीभर, यी बच्चाहरूको जिन्दगीभर सत्कर्म निमित्त गरिएको नाथ परम्परा अन्तर्गत गोरक्ष बीज मन्त्रद्वारा होम जगन्नाथजीले
नारायण प्रसाद श्रेष्ठ बुटो भएको छ। उहाँहरूलाई पनि देउ देउ जस्तो लागेको छ भने दायाँतर्फ यता सचिवालयका साथीहरू बसिरहनु भएको छ, ध्रुव दाजुहरू बसिरहनु भएको छ। सबैजनाप्रति एकदम आभार व्यक्त गर्दै जय जय गोरख, जय जय काली। यतिखेर पूजा प्रसाद ग्रहण गरेर गइदिनको लागि सबैलाई अनुरोध गर्दछु। त्यसै गरी शिवा नेपालीबाट रु 1115 रुपियाँ प्रदान भएको छ। जय जय।
अर्जुन सापकोटा यहाँबाट सेवा गर्न पाउनु अहोभाग्यको कुरा हो। अब भने यो कार्यक्रमलाई सुरुका दिनदेखि अहिलेसम्म निरन्तर सहयोग गर्नुहुने मिडियाकर्मी, समस्त मिडियाकर्मी साथीहरूलाई यहाँ ल्याउने, यहाँका सुन्दर पक्षहरूलाई जन जनमा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वहन गर्नुहुने हाम्रो प्यारी बहिनी पत्रकार महासङ्घको पूर्व केन्द्रीय सचिव परमादरणीय सिर्जना अर्यालज्यूलाई मैले आफ्ना केही सारगर्भित उद्बोधनहरू राखिदिनु हुनको लागि माइक्रोफोनमा प्रदान गरे। यो विश्वकै सबैभन्दा महत्त्वपूर्ण मञ्च बागेश्वरी माताको काख। आफ्ना भनाइहरू राखिदिन हुनको लागि ओम शान्ति।
प्राप्त भयो। यसका प्रति आयोजक समितिप्रति आभारी छु र आभार व्यक्त गर्न चाहन्छु। आज 1008 कन्याहरूको पूजन हुँदैछ। यत्र नारीषु पूजन्ते रमन्ते तत्र देवता। जहाँ नारीको पूजा हुन्छ, जहाँ नारीको सम्मान हुन्छ, त्यहाँ मात्रै देवताहरू खुसी हुन्छन्। मलाई लाग्दैछ कि आज यो धराधाम, यो बागेश्वरी परिसर, बागेश्वरी भगवती कति प्रसन्न हुनुभएको होला। साक्षात भाव देवी स्वरूपा देवीहरू यहाँ विभिन्न रूपमा यो परिसरमा विराजमान हुनुहुन्छ। तपाईँ भाग्यमानी बुवा आमाहरू, आज नारीहरूको सम्मान कम भइरहेको बेलामा तपाईँका छोरीहरूको पूजन भइरहेको छ। यसैले यो महान पवित्र कार्यमा तपाईँहरू जुट्नु हुन र तपाईँहरूलाई सहभागिताको लागि विनम्र अनुरोध गर्न चाहन्छु। किनभने योभन्दा पवित्र दिन, यो पवित्र कार्य के पनि हुन सक्दैन। जन्मपछि मृत्यु निश्चित रहेछ, मृत्युपछि लाने भनेको यस्तै पुनित र पुण्य कार्यहरू रहेछ। त्यसैले यो पवित्र पावन भूमिमा तपाईँ यो कार्यक्रममा सहभागी, आफ्ना छोरीहरूको पूजन कार्यक्रममा सहभागी हुने भाग्यमानी अभिभावकहरू र उपस्थित यो आयोजक समिति जसले मलाई यो जिम्मेवारी दियो र हामी यो कार्यमा पनि ज्येष्ठ कन्याहरू धेरै सहभागी छौँ। म यसको संयोजन भइरहँदा सहसंयोजक आदरणीय सुश्री सिर्जना अर्याल पत्रकार पनि हुनुहुन्छ, त्यसै गरी पूर्व मान्य विष्णु परियार, सुश्री विष्णु परियार हुनुहुन्छ, पूर्व मान्य सुश्री रिना गुरुङ हुनुहुन्छ। यसै गरी यस कार्यक्रमभित्र हामी सबै ज्येष्ठ कन्याहरू धेरै जसो सहभागी हौँ भनेर रिना गुरुङ लगायतका धेरै साथीहरू यसमा चाहिँ सहभागी छौँ। त्यसैले गर्दा हामीले हाम्रो पनि महत्त्व र हाम्रो पूजन कार्यक्रममा चाहिँ आयोजकले हामीलाई स्थान प्रदान गर्यो। यसका प्रति पनि म आयोजक समितिलाई फेरि फेरि आभार व्यक्त गर्दै हामीले व्यवस्थापन सम्भव भएसम्म राम्रो गर्ने प्रयत्न गरेका थियौँ। ठुलो सङ्ख्यामा पूजा गर्दा यसमा केही त्रुटिहरू हुन सक्छन्, भएका होलान्, यसलाई सहज रूपमा स्वीकार गरिदिनु हुनको लागि पनि निवेदन गर्दै फेरि पनि यो पूजन कार्यक्रम अगाडि बढाउनको लागि म धेरै कुरा भन्दिनँ, मात्र पुनित कार्यको संयोजन गर्ने भूमिका मात्रै निर्वाह गर्ने अवसर मिल्यो। यो पावन अवसरलाई अधिकतम सदुपयोग गरेर तपाईँहरूका माझमा पुग्यौँ। स्कुलबाट यहाँ सहभागी हुनुहुन्छ, आश्रमका छोरीहरू यहाँ सहभागी हुनुहुन्छ, प्रत्येक अभिभावकका छोरीहरू यहाँ सहभागी हुनुहुन्छ। तपाईँ भाग्यमानी छोरीहरू यो मुलुकको भोलि राज्य सञ्चालनदेखि यो मुलुकका हरेक तहमा छोरी, यही पूजित छोरीहरूको उपस्थिति हुन सक्ने अवसर भगवती बागेश्वरीले प्रदान गरून् भन्ने आशीर्वाद, शुभकामना, शुभभावना तपाईँहरूका बिचमा राख्दै यो पुलिस कार्यक्रमलाई छिटो सञ्चालन गऱ्यौँ भने बच्चाहरूलाई पनि सहज हुने। फेरि पनि यसमा यो कार्यक्रममा सम्भव भयो भने कन्या पूजन कार्यक्रम कन्याको अभिभावक हामीहरू मिलेर गरौँ भन्ने हाम्रो सङ्कल्प छ। त्यसैले गर्दाखेरि तपाईँहरूले यथाशक्य केही पनि कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ, कुनै बाध्यता छैन। स्वेच्छाले यथाशक्य पनि यसमा आबद्ध हुन सक्ने, कर्तै बन्नको लागि 11,111 भए पनि अन्य कुराहरूमा पनि सहयोग गर्न सकिने कुरा पनि यहाँका बिचमा निवेदन गर्छु। यसका लागि फलफुल प्रदान गर्नुभएको छ, यसका लागि स्वैच्छिक रूपमा जे जे जसले प्रदान गर्नुभएको छ, मैले नाम उच्चारणमा छुट्न सक्छ, त्यो भगवानमा समर्पित भएको चिज चाहिँ भगवानको कोटीमा नामाङ्कित छ र सहभागी सबै साथीहरूलाई चाहिँ विशेष विशेष सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आज हामी सबैले मिलेर चाहिँ पूजा गर्न लागेको देवीहरूलाई चाहिँ म ओम आदेश भन्न चाहन्छु। यता उपस्थित हुनुहुने र यो कोटी होमलाई चाहिँ आज यस स्थानमा लाउनुहुने र सदैव धर्मको रक्षक बनेर, हामीहरूको पनि रक्षक बनेर, धर्मको रक्षक बनेर, देशको रक्षक बनेर हामीहरू सामु एउटा उदाहरणको रूपमा प्रस्तुत हुनुहुने सबै आदरणीय गुरुहरूलाई चाहिँ म मेरो भित्री मनदेखि मेरो तर्फबाट, समस्त नारी जगतको तर्फबाट यहाँहरूलाई चाहिँ म नमन गर्दै धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु। ईश्वरले तपाईँको साथ यसरी नै अहिले तपाईँ जति वर्षको हुनुहुन्छ, नमस्ते, यसमा चाहिँ कम्तीमा पनि तपाईँको चाहिँ 100 वर्ष पुगुन्, यसरी नै धर्मको रक्षा गरेर जानु भन्ने आशा पनि लिएको छु, शुभकामना पनि माग्न चाहन्छु, भगवान्सँग कामना पनि गर्दछु। र आज म यस माइकमा बोलिराख्दाखेरि मैले जति पनि देव देवताले चाहिँ सम्झिँदाखेरि चाहिँ आज हामीहरूको सामु जति पनि देवी स्वरूप कन्याहरू हुनुहुन्छ, म मेरो तर्फबाट आज मैले पनि उहाँले चाहिँ पूजा गर्ने अवसर पाएँ। सबै कन्याहरू आज म जुन ठाउँमा चाहिँ बसेर एउटा माइक लिएर बोल्ने चाहिँ अवसर जसरी प्राप्त गरेँ, मभन्दा पनि बढी अवसर, मभन्दा धेरै नै अगाडि बढेर चाहिँ यो पहिलो पङ्क्तिमा आउनुहुनेछ आजको जति पनि 1008 कन्याहरू हुनुहुन्छ, मैले चाहिँ भगवान्सँग यो पनि कामना गर्न चाहन्छु। र यति भन्दै गर्दा आज एकदम खुसी पनि लागिरहेको छ। कता कता हामीहरूको देशमा चाहिँ धर्मको माथि आक्रमण भइरहेको छ, धर्मको माथि सङ्क्रमण भइरहेको छ। यस्तो धर्मको माथि आक्रमण र सङ्क्रमण भइराख्दाखेरि हाम्रो चितवनमा, यस बागेश्वरीमा अहिले पनि यति धेरै सङ्ख्यामा चाहिँ आएर धर्मको रक्षक हुनुहुन्छ है भन्ने चाहिँ मैले चाहिँ आज यो मेरो आफ्नै आँखाले देखेर एकदम खुसी पनि लागेको छ। त्यो भएर म आज योभन्दा धेरै बोल्न चाहन्न, तर फेरि पनि आदरणीय गुरुहरू, सबै गुरुहरू, सबै धर्म रक्षकहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र सबैको यता उपस्थित हुनुहुने सबैको जय होस्, सबैले देशको सेवा गरोस्, सबैले धर्मको रक्षा गरोस्, सबैको जीवन एकदमै राम्रो होस् भन्दै बिदा हुन चाहन्छु। ओम महादेव।
साक्षात सिद्ध पुरुष योगी नरहरिनाथज्यूप्रति कोटि कोटि नमन प्रकट गर्दै यसका अध्ययता यस आश्रमका प्रधान संरक्षक श्री स्नाथ योगी ज्यूसँगै सम्पूर्ण संरक्षकज्यूहरू र यसको संयोजन गरिरहनु भएको हर बाधा अडचनलाई पार गर्दै दाजु प्रेमनिधि भारद्वाजसँगै सम्पूर्ण आयोजक समितिका साथीहरूप्रति पनि यो भव्य समारोह सम्पन्न गर्नको लागि यहाँहरूले हामीहरूलाई विश्वास गरेर आफ्नो छोरीहरू साक्षात देवीको काखमा पठाउनु भयो। आज हामी एकदमै खुसी छौँ। यो ऐतिहासिक समारोह मात्र हामीले छोरीलाई पूजाको साधन बनाएका होइनौँ। छोरी भनेको यस्तो हो, सौभाग्यशाली हुनु। छोरी जन्मनु भनेको साक्षात देवीलाई जन्माउनु हो, देवी जन्मिनु हो भन्ने एउटा सन्देश दिनको लागि हर बाधा अडचन अघि भनिसक्नु भएको छ। कार्यक्रम सञ्चालनको क्रममा समादरणीय हाम्रो हरेक उहाँको त बहुआयामिक व्यक्तित्व हुनुहुन्छ हाम्रो हिरालाल कर्णे दाजु, अर्जुन सापकोटा भाइ जुन प्रस्तुत गरिरहनु भएको छ आजको कार्यक्रमको प्रस्तोताको रूपमा उहाँहरूले भनिसक्नु भएको छ। हामी कार्यक्रमको अन्तमा पनि छौँ र यो कार्यक्रम सम्पन्न गर्नको लागि मैले सम्झिएँ प्रेमनिधि भारद्वाज दाजुसँगै सम्पूर्ण टिमहरू र हाम्रो संयोजक यस समारोहको संयोजक मिना खरेल दिजु र त्यसमा साथ दिनुहुने रिना गुरुङ म्याम, त्यसै गरी छाया दिदी र हाम्रो मन्दिरा श्रेष्ठ दिजु पनि आउनु भएको थियो। त्यसपछि मन्जु खाँड प्यारी लगायत सम्पूर्ण हुनुहुन्छ। यहाँहरूको सबैको साथले यहाँहरूले गरेर नै ठाउँ ठाउँबाट छोरीहरू गाडी रिजर्भ गरेर पठाइदिनु भएको छ र आज यो बागेश्वरी मन्दिरको काखमा हिरालाल दाजु सँगै हुनुहुन्छ। साँच्चै नै यो अद्भुत कार्य। मलाई डर लागेको थियो, मलाई सुरुमा डर लागेको थियो हिजोको दिनमा चर्को गर्मी भयो भने नानीहरूको हालत के होला, यी कलिला अब भविष्यका भोलिका कर्णधारहरूको हालत के होला, डर लागिरहेको थियो। हिजो रातमा पानी पर्यो, शीतलता प्रदान भयो, त्यो पानी फेरि बिहान पनि पर्ला पर्ला जस्तो भएको थियो। हामीलाई इन्द्रदेवाय नमः, इन्द्रदेव महाराजले हाम्रो कामना सुनिदिनु भयो। गुरु महाराजहरूको दायाँ र बायाँ हामीसँग साथ हुँदाहुँदै पक्कै पनि यो शीतल साँच्चै नै शीतल भएको छ हिरालाल दाजु। यो सबै परमात्माको कृपा हो। उनी साक्षात भगवती माताको, बागेश्वरी माताको कृपा हो, नरराष्ट्र गुरुदेव नरहरिनाथको कृपा हो। यहाँहरू आज मात्र आएर हुँदैन, सधैँ सधैँ यहाँ गौशाला रहेका छन्। यहाँ यो गौशाला भनेको जुरो भएको गाई हो, जुन गाईले हामीलाई प्राण आयु प्रदान गर्दछ। यस्तो गाई हाम्रा साक्षात लक्ष्मी स्वरूप गाईहरूको पनि छन् यहाँ बटुक महाराजहरू। हामीले यो कार्यक्रम सुरुवात गर्नको लागि कुनै विभेद गरेका थिएनौँ। त्यो भनेको हाम्रो राष्ट्र गुरुदेव योगी नरहरिनाथले नै हामीलाई दिनुभएको हो। उहाँले कोही पनि विभेद गरिँदैन, कुनै पनि मानव होस् र संस्कार कर्म गर्नुपर्छ भनेर सबै जात जातिको लागि पनि वर्तमान संस्कारको अभियान ल्याउनु भएको। दुर्गा दलको रूपमा छोरीहरूलाई पनि हर क्षेत्रमा गायत्री मन्त्र दान गर्दै वर्तमान संस्कारको अधिकार दिलाउँदै आज हामीले यो गर्न सक्षम भएका छौँ।
गुरुदेवप्रति नमन गर्दै मलाई यो अन्तिममा सबैजनालाई म एकदम धेरै आभारी छु। सबैको नाम लिन यहाँ म असमर्थ रहेँ। हाम्रो अशोक पोखरेल काका बागेश्वरी परिषदका अध्यक्ष हुनुहुन्छ, उहाँ अहिले अस्वस्थ आन्टीको कारणले आउन सक्नु भएको छैन। सम्पूर्ण उहाँहरू लगायत अब हाम्रो उपाध्यक्ष रामहोस्ती यहीँ हुनुहुन्थ्यो, महासचिवजी पनि हुनुहुन्छ, सबै र हाम्रो जुन संस्था आयोजक संस्था छ नि यसको पनि सबैलाई नमन गर्दै फेरि अन्तमा जय जय काली,
जय जय गोरख,
जय जय काली, राष्ट्रगुरु योगी नरेन्द्रनाथको
जय जय गोरख, जय हो।
धन्यवाद, नमन।